झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा।
यस्ता स्रष्टाहरूको गीत बिना।
अग्रजका गीत, स्रष्टाको गीत बिना चाहिँ अधुरो नै हुन्छ त्यो।
हजुर
त्यसमा भयो भने दुईवटा कुरो चाहिँ त्यो प्रविधिले हाम्रो गर्नु सक्दैन।
विकास
हाम्रो ती कुरा चाहिँ एउटा कुरा भन्छ फिलिङ हुन्छ नि, जुन चाहिँ भाव, त्यो गीतमा चाहिँ कुन चाहिँ भाव हो त मलाई चाहिँ अब त्यो गीतभित्र डुबेर गाउनु पर्ने हुन्छ।
हजुर सर, एकदम हजुर हजुर
त्यो जस्तो दुख्दाखेरि कसरी दुख्छ त्यो स्वरबाट भाव निकाल्नु पर्यो, त्यो भाव चाहिँ मेसिनले आउँदैन क्या।
एकदम सर।
त्यो कुरो
त्यो चाहिँ फिलिङ्स, भावना नै चाहियो, हृदय नै चाहियो।
भावना भित्रबाट चाहियो, हृदय चाहियो, त्यो भित्रबाट आउनु पर्यो।
हजुर
अनि अर्को कुरा चाहिँ शब्द उच्चारण हुन्छ नि, शब्द उच्चारण चाहिँ तपाईँको जति प्रविधिले त्यो शब्द उच्चारणलाई ठिक चाहिँ।
एकदम सर,
सङ्गीतले चाहिँ अब अलिअलि चाहिँ हो, तर सबै सङ्गीतले चाहिँ होइन। मैले भनिहालेँ नि, अब केही चाहिँ अब जागिर खाएको अवस्था पनि हो होइन, त्यसले त हात पनि जोड्ने हो।
एकदम सर, हजुर सर,
तर अब मेरा अर्धाङ्गिनी चाहिँ अलिकति अब व्यापार व्यवसायमा भएको कारणले गर्दाखेरि चाहिँ अनि अब जस्तो उहाँले मेहनत गर्नुभयो कतिवटा उयो अब त्यही अब एउटा हुन्छ नि, अब त्यस्तो कारणले हो खासमा।
हजुर सर,
के कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झा। सङ्गीतले त्यो ध्यान गरिसकेपछि जब त्यो सङ्गीत शास्त्रमा अर्थशास्त्र र राजनीति शास्त्र मिसिएपछि चाहिँ मेरो विचार सङ्गीत मर्छ कि जस्तो लाग्छ कि होइन। त्यो किन मेरो अब प्र्याक्टिस एकदम गर्थ्यौँ, किनभने त्यतिखेर अहिले जस्तो प्रविधि थिएन नि त।
हजुर
त्यतिखेर त्यो ट्र्याक भन्ने म्युजिक ट्र्याक भन्ने थिँदै थिएन। ती अब गयो लाइभ बसेर अब वाद्य वाद्यकोसित बसेर ती नै गीत एरेन्ज गरिन्थ्यो अनि तीको ती नै गीत
लाइभ बसेर
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ। नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ फालेलुङ टिभी र महाकुलुङ टिभीमा एकसाथ स्वागत गर्न चाहन्छु। म राजेन्द्र केरुङ। विभिन्न विषय सन्दर्भ र विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज तपाईँले सुरुवातमै देखिसक्नु भएको छ, थोरै गुनगुनाउने कोसिस गरे। अत्यन्तै सुप्रसिद्ध गीत हो। आज तिनै गीतका स्रष्टासँग आजको बसाइरहनेछ। सुरुवातमा मैले सानो कोसिस गरेँ, गीत सङ्गीतको विद्यार्थी, गीत सङ्गीत भनेपछि अलिकति मनपर्छ, त्यो हिसाबले गुनगुनाउने कोसिस गरेँ। कमी कमजोरी पक्कै छ। म विशेष आजको स्रष्टासँग पनि अलिकति थोरै प्रतिक्रिया लिँदै हामी अगाडि बढ्नेछौँ। त्यसैले आजको बसाइ साँच्चीकै सङ्गीतमय बसाइ रहनेछ। त्यसैले जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, विश्वका विभिन्न कुनाबाट हामीलाई बसेर हेरिरहनु भएको छ, हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँहरूप्रति। तपाईँको समयलाई सही सदुपयोग गर्ने उद्देश्यले आजको बसाइ बिल्कुल साङ्गीतिक बसाइ रहनेछ। धेरै भूमिका नलिकन आज म विशेषतः लगभग 4.5 दशक बढी नेपाली गीत सङ्गीतमा आफ्नो अत्यन्तै अमर सिर्जनाहरू जुन अहिले मैले भर्खरै गुनगुनाएँ, झस्केर दुख्छ यो मुटु मेरो, एनीलाई बुढापाकाहरू भन्थे, यसै गरी मोती दिएर आँसु बोटीले लगायतका दर्जनौँ गीतहरूका स्रष्टा गायक लाक्पा शेर्पा आजको हाम्रो विशेष अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु। लाक्पा सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद। एकदम मिठो गीत सुनाइदिनु भयो, म त छक्कै परेँ। स्वर राम्रो छ तपाईँको एकदमै।
धेरै धेरै आभारी छ सर। सानो कोसिस गरेँ, विशेषतः यहाँको सुरुवातदेखि अथवा गीत सङ्गीतको सानैदेखि पनि यहाँको एक प्रकारको फ्यान पनि र यो गीत धेरै सानैदेखि सुनेको, त्यो हिसाबले पनि सानो गुनगुनाउने कोसिस गरेँ। कमी कमजोरी र स्वर के कसो रह्यो सर?
होइन होइन, एकदम राम्रो छ।
हजुर
अब मैले राम्रो भनेपछि राम्रै हुनुपर्छ होइन।
एकदम आभारी छु। यहाँहरूसँग साक्षात्कार गर्न पाउनु, यहाँहरूसँग भेट गर्न पाउनु र आशीर्वाद लिन पाउनु पनि यो हाम्रो लागि सौभाग्य हो र आज मलाई लाग्छ सबैभन्दा खुसीको दिन आजको दिन हुनेछ सर।
मलाई पनि एकदम खुसी लाग्यो यो महाकुलुङ र फालेलुङ टिभी मार्फत चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूमाझ आज यहाँ उहाँ हाम्रो भाइले ल्याइदिनु भयो तपाईँ समक्ष।
महाकुलुङ र फालेलुङ।
यसको लागि म एकदमै उहाँ भाइप्रति, उहाँहरूको हाम्रो प्रविधि मित्र उहाँ भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन्छु। किनभनेदेखिलाई यतिको चाहिँ 4.5 दशकभन्दा बढी चाहिँ साङ्गीतिक क्षेत्रमा आबद्ध भएर हुन त मैले केही गरे जस्तो लाग्दैन। तपाईँ जुन चाहिँ भाइहरूले मलाई एउटा सम्झिनु भएर यहाँसम्म आइदिनु भयो यस्तो स्थितिको बेलामा पनि, जे होस् यसको लागि चाहिँ म एकदमै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, एकदम एकदम यो नै हाम्रो लागि सबैभन्दा ठुलो उपहार हो। यहाँहरू जस्तो एउटा अग्रज व्यक्तित्वहरूले हामीप्रति देखाउनु भएको सदाशयता, या हामीप्रति देखाउनु भएको हौसला, यो नै हाम्रो लागि आशीर्वाद हो। अझ यहाँसँग बाँकी जीवन, अब बाँकी सहकार्य, अझ यहाँको आशीर्वाद सदैव पाइरहँ यस्तै हामी अपेक्षा गर्छौँ।
हस्, हुन्छ नि, यहाँलाई मेरो आशीर्वाद, मेरो सहयोग, सबै शुभकामना सबै यहाँहरूलाई छ।
एकदम एकदम अत्यन्तै हामी अनौपचारिक कुराकानीमाबाट पनि धेरै कुरा थाहा भइसकेको छ। अत्यन्तै निकै हँसिलो खुसिलो, एकदमै अझै पनि अत्यन्तै यङ हुनुहुन्छ। धेरैजनाले सुन्नु भनेअनुसार यसको राज के छ अलिकति अब विशेषतः लाक्पा सरबाटै हामी जाउँ। यतिन्जेलसम्मको उमेरमा पनि अझै हृष्टपुष्ट, अझै भन्ने हो भने मभन्दा पनि यङ देखिरहनु भएको छ।
त्यति साह्रो त होइन होला, जे तपाईँले भनिदिनु भयो यसको लागि म धेरै धेरै धन्यवाद, खुसी छु। किनभने कसै राम्रो भन्दाखेरि खुसी कसलाई लाग्दैन र, होइन र।
एकदम एकदम हजुर,
अब म यसको राज चाहिँ म छोटकरीमा भन्छु, अब बुझ्नेलाई यो कुरो श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेँड भनिन्छ।
एकदम
अब सर्वप्रथम चाहिँ हामीले जहिले पनि सकारात्मक सोच राखौँ होइन। अब जस्तो के अरे अर्को कुरो चाहिँ अब जस्तो यो 24 घन्टामा चाहिँ हामी सबै अरूको लागि चिन्तन गर्छौँ, अरूको लागि गर्छौँ, के गर्छौँ, आफूलाई के, आफ्नो शरीरको लागि के गर्दैनौँ। एटलिस्ट 1 घन्टा चाहिँ आफ्नो शरीरको लागि चाहिँ व्यायाम गरौँ, ध्यान गरौँ। त्यसले गर्दा आफू तपाईँको मन मस्तिष्क शरीर स्वस्थ भएपछि सबै स्वस्थ रहनुहुन्छ। त्यसको साथसाथै तपाईँले अर्को चाहिँ अलिकति खानपानमा याद गरिदिनु भयो भने चाहिँ मलाई कुन कुरोले बिजाउँछ, कुन खानु हुँदैन। अब बढी चाहिँ अब के अरे यो मांसाहारी बढी भन्दा पनि हामी शुद्ध शाकाहारी बन्नु सक्यो भने चाहिँ यसले स्वास्थ्यलाई धेरै चाहिँ फाइदा पुऱ्याउँछ कि जस्तो लाग्छ है मेरो अनुभवमा।
हजुर
अनि साथै अर्को चाहिँ हामीले चाहिँ यो धुम्रपान र मद्यपान नगरेको खण्डमा चाहिँ एकदमै राम्रो। किनभने तपाईँ जति चाहिँ मद्यपान गर्नुभयो यो शरीरको भित्रको कति कोषहरू चाहिँ मतलब त्यो चाहिँ त्यसको चाहिँ मृत्यु हुन्छ भित्र कोषको चाहिँ।
हजुर हजुर
त्यसले गर्दा जति हाम्रो शरीरको कोषहरूको मृत्यु भइसकेपछि हाम्रो जिउहरू गलेर जाने, कतिवटा चाहिँ शरीरको पाट पूर्जा नचल्ने हुने कारणले गर्दाखेरि तपाईँले मद्यपान धुम्रपान गर्नुभयो भने सर्वप्रथम तपाईँको परिवार एकदम खुसी हुन्छ। खुसी भएपछि घरमा खुसियाली आयो, मन खुसी, सब कुरो खुसी भएपछि यो जिन्दगी जसरी पनि तपाईँ 70, 80, 90 पुग्दा पनि यत्तिकै हृष्टपुष्ट देख्नुहुन्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ है त।
एकदमै हजुर हजुर एकदम जरुर, एकदम एकदम अत्यन्तै राम्रो, अत्यन्तै उपयोगी टिप्स प्रदान गर्नुभएको छ। अब यति भनिसके पश्चात खुलाउनु मिल्छ, यहाँ कति वर्ष पुग्दै हुनुहुन्छ सर यतिखेर?
अब एकदमै आत्मा साँची राखेर भन्नु पर्यो होइन।
हजुर
अब बुद्धिस्टको अनुसार चाहिँ म मुसा वर्ग भनेपछि अस्तिको वर्ष म 60 पुगेँ, अब 60 सकेर 61मा लागेँ भन्नु पर्यो।
हजुर सर, अहिले है। एकदम एकदम। तर यो 6 दशक पार गरिसक्दाखेरि पनि तपाईँ त्यस्तो देखिनुहुन्न। सामान्य दैनिकी बिहान कसरी सुरुवात हुन्छ सरको?
बिहान मैले भने अघि बिहान उठिन्छ, उठेपछि चाहिँ 2 मग चाहिँ एकदमै मनतातो पानी खाएपछि चाहिँ अनि त्यहाँबाट एकदमै कसरत गर्ने, कुद्ने, वक गर्ने, अनि त्यहाँबाट 1 घन्टा जस्तो चाहिँ शारीरिक व्यायाम गर्ने, अनि त्यहाँबाट मेडिटेसन गर्ने, नुहाइधुवाइ गर्ने, अनि बिहान सामान्य चाहिँ त्यो सादा ब्रेकफास्ट जस्तो खाने, त्यसपछि अनि अब 1-2 बजीतिर चाहिँ एउटा हल्का लन्च खाने, अनि राम्रो राम्रो कुराहरू हेर्ने, राम्रो कुरो सोच्ने।
हजुर हजुर हजुर
अनि जस्तो अब म कहाँ चाहिँ धेरै फेसबुक मार्फत चाहिँ मेरा शुभचिन्तकहरूले धेरै कुरोहरू मलाई सोध्नुहुन्छ यो म्युजिकको विषयमा, अनि राम्रो राम्रो म्युजिकहरूको चाहिँ रसपान गर्ने, साहित्यको रसपान गर्ने, अनि यस्तो प्रकारले गर्दै गएपछि चाहिँ दिनभरि चाहिँ प्रायः प्रायः चाहिँ सकारात्मक सोच आउँदो रहेछ कि मनमा।
हजुर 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 हजुर
अनि हुन त अब जस्तो समस्या भन्ने त सबैसितै हुन्छ होइन, त्यसले गर्दा यो समस्यासित चाहिँ जुझ्नुको लागि नै हाम्रो जिन्दगी हो।
हजुर
किनभने सोचेको जस्तो जिन्दगी त हुँदैन रहेछ नि त होइन, त्यसले गर्दा हुनु त हुँदैन, तर आफूले बनायो भने चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मलाई यस्तो लाग्छ।
हुन्छ हुन्छ हजुर हजुर एकदम आफ्नो इच्छा अनुसारको चाहिँ बनाउन सकिन्छ जिन्दगी।
सकिन्छ हजुर।
एकदम एकदम। यति रमाइलो कुराकानी गरिरहेका छौँ आज अग्रज स्रष्टा, विशेषतः नेपाली गीत सङ्गीतका मूर्धन्य स्रष्टा, जो नेपाली गीत सङ्गीतले भुल्नै नहुने विशेष व्यक्तित्वसँगको आजको बसाइ साँच्चीकै यादगार बनाउने कोसिसमा छौँ। यो छोटो समयमा धेरै कुराहरू सबै खुलाउन र उहाँसँग धेरै कुराहरू इतिहास, जिउँदो इतिहास हुनुहुन्छ, सबै कुरा समेट्न त नसकिएला, तैपनि केही कोसिस चाहिँ गर्छौँ। अब अलिकति गीत सङ्गीतको कुरा सुरुवात गरौँ। यहाँ पूर्व चमैता इलामको हुनुहुन्छ होइन सर? नेपाली गीत सङ्गीतमा यहाँको आफ्नो रेकर्डिङको सुरुवात चाहिँ कहिलेदेखि, कहाँबाट सुरुवात गर्नुभयो सर? अब त्यहाँबाट जाउँ सर।
अब मैले त्यो सङ्गीतको सुरुवात कहाँबाट भन्दाखेरि मेरो जुन चाहिँ बाल्यकाल, जब म चाहिँ एउटा स्कुलमै विद्यार्थी थिएँ, जुन चाहिँ म अब मेरो चाहिँ इलाममा जन्म भए पनि मेरो मातापिताले चाहिँ सानैमा चाहिँ हामीलाई चाहिँ यो शिक्षाको लागि दार्जिलिङमा लगे।
हजुर हजुर
दार्जिलिङमा लगेपछि त्यहाँ म्युनिसिपल बोइज हाई स्कुल भन्नेमा चाहिँ सानै स्कुलमा त्यहाँ सानोमा चाहिँ बिए हुँदाखेरि चाहिँ त्यहाँ उहाँले भर्ना गरिदिनु भयो।
हजुर
त्यो पछि त हामी त्यहाँ अध्ययन गर्ने क्रममा चाहिँ अब अध्ययन गरिरहेको थियौँ। तर अब सानोमा चाहिँ अलिकति म चञ्चले स्वभावको, तर मलाई यस्तो सङ्गीतहरू कहाँ कहाँ सुन्दाखेरि चाहिँ मनमा चाहिँ एकदमै छुने त्यो सङ्गीतहरू अझै मैले त्यो गीतहरू सुन्दाखेरि चाहिँ मलाई त्यो बाल्यकालको त्यो स्कुलै जीवनको याद आउँछ।
हजुर हजुर
त्यही क्रममा चाहिँ अनि त्यो स्कुलमा चाहिँ मेरा मित्रहरू अब जस्तो एउटा क्लासमा हुन्छ नि, कोही तबला बजाउने टेबल ठोक्दै, कोही चाहिँ मुखले बाजा बजाउने, कोहीले मुखले गिटार बजाउने, अनि सबै त्यस्ता साथीहरू भएपछि अब क्लासमा अझ अल्लारे केटाहरूले त अब यस्तो गीत गाउने टेबल ठोक्ने त त्यो त सामान्य जहाँ पनि हुन्छ।
हजुर सर, हजुर एकदम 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 हजुर
अनि त्यसमा चाहिँ त्यो सङ्गतमा चाहिँ म परेँ। पर्दाखेरि चाहिँ अनि एक दिन चाहिँ यस्तो चाहिँ अब त्यो अस्मरणीय त्यो चाहिँ मतलब एउटा दुर्घटना भनौँ मेरो लाइफमा चाहिँ, त्यो मेरो लाइफमा एउटा टर्निङ पोइन्ट कसरी आयो भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ कस्तो भन्दाखेरि मैले वो साथीहरूसित बसेर अलिअलि गीत चाहिँ गाउँथेँ, सिक्थेँ।
एकदम हजुर
अन्त अब सबै साथीहरूले चाहिँ मलाई तेरो स्वर राम्रो छ, गीत गा न गीत गा भन्थ्यो। तर त्यो दिन चाहिँ अरू बेला पनि गीत गाइबस्थ्यौँ। त्यो दिन चाहिँ कस्तो भयो भन्दालाई म जुन चाहिँ क्लासमा पढ्थेँ त्यसको यता मेरो दाहिनेपट्टि चाहिँ हाम्रो हेड सरको अफिस थियो। त्यहाँनिर चाहिँ एकजना अभिभावक, महिला अभिभावक आउनु भएको रहेछ।
हजुर
उसको छोराको के समस्या परेर हेड सरको अफिसमा आउनु भएको रहेछ। अनि उहाँले चाहिँ आफ्नो छोराको के समस्या भन्ने कुरा गर्दाखेरि चाहिँ अनि यतापट्टि हाम्रो क्लासमा चाहिँ त्यो सर गुरु आउनु भएको थिएन, क्लास चाहिँ बङ्क खाली गइरहेको बेलामा चाहिँ हामी गीत गाइरहेको थियौँ।
हजुर हजुर
त्यो गीत चाहिँ सबै गएर चाहिँ हेड सरको अफिसमा जाँदो रहेछ। अब ठोकिएछ, ऊ त्यहाँ सुन्ने, छर्लङ्गै सुन्ने।
ठोकिएछ।
अब त्यो अभिभावकको अगाडि चाहिँ क्लासबाट गीत आउँदाखेरि त अब एक प्रकारको अब हाम्रो हेड सरलाई पनि यसलाई हिंताबोध हुन्छ नि, यो कस्तो स्कुलमा मेरो विद्यार्थीहरू एउटा अनुशासन कस्तो नभएको भन्ने एउटा उहाँलाई पनि हिंताबोध भयो रहेछ।
हजुर एकदम एकदम हजुर
अनि जब उहाँ त्यो अभिभावक चाहिँ उहाँको छोराको समस्या सकेर जानु भएपछि सर एकदमै रिसमा आउनु भएर चाहिँ उहाँले चाहिँ ल सर त्यहाँ जानुहोस् त, त्यो को को रहेछ त्यसलाई यहाँ लिएर आउनुहोस् भनेपछि अनि हामी बसेको क्लासमा चाहिँ वात्तै ढोका खुलिसकेपछि चाहिँ मेरो चाहिँ त्यो गीत सके क्रम थियो।
हजुर हजुर हजुर
साथीहरू चाहिँ मुखले म्युजिक बजाउँदै एकदम गरेको बेलामा चाहिँ सरले ती चार पाँचजना मेरा साथीहरूलाई ए तँ आइज, तँ आइज, तँ आइज, तँ आइज भनेर चार पाँचजना चाहिँ लिएर जानुभयो अफिसमा।
हजुर
तर म चाहिँ परेन।
हजुर ए हजुर हजुर
अनि त्यहाँबाट म चाहिँ बसिरहेको थिएँ, अब म त बचेँ भनेर। अनि भित्र गएपछि चाहिँ सरले अनि त्यहाँबाट ती पाँचजना मेरा मित्रहरू ती सन्तोष, राजु, विनोद, अब जम्बु भन्ने यी मित्रहरू थिए।
हजुर
अनि उनीहरूलाई चाहिँ एकदमै अब अनुशासनहीन, अब उनीहरूलाई चाहिँ अनुशासनहीनको चाहिँ कारबाही गर्ने, यस्ता के के कुराहरू, तिमीहरू क्लासमा बसेर यस्ता चाहिँ उच्छृङ्खल काम गर्ने, यस्ता यस्तो भनेर चाहिँ गाली गर्नु थाल्नुभएछ सरले।
हजुर
अब के के त्यतिखेर के के भयो, म चाहिँ ढुक्कै आरामले बसिरहेको थिएँ।
अब बचे भन्नुभयो।
अनि एकछिनमा चाहिँ अब के भएछ भने त्यहाँनिर चाहिँ अब हेड सरलाई चाहिँ गीत त राम्रो गाउँदो रहेछ यिनीहरूले, अब यो गीत गाउने चाहिँ को रहेछ भनेर अनि त्यो एउटा मेरो साथीलाई राजु तैँले गाएको भन्दा रहेछ होइन होइन, अर्को साथीलाई सोधेँ तैँले गाएको भन्दा, अनि अर्को जाम्बुलाई पनि भयो होइन।
हजुर
अनि गीत गाउने चाहिँ को हो भनेपछि त अब त गीत गाउने त मै नै हो होइन।
हजुर हजुर
अब साथीहरूले चाहिँ अब बचाउनु खोज्दा खोज्दै पनि म चाहिँ अब त्यो लाक्पा हो भन्नु परेपछि अनि त्यसलाई लिएर आइज भनेपछि अनि मेरो चाहिँ अफिसमा लगेपछि ल अब चाहिँ मार्ने भयो सरले, अब चाहिँ स्कुलबाट के गर्ने के, अब डर त थियो।
हजुर हजुर
अनि त्यहाँबाट सरले पहिले त एकदमै एकदमै गाली गर्नुभयो, तिमीहरू यस्तो यस्तो नपढेर क्लासमा आएर यस्तो उच्छृङ्खल काम गर्ने यस्तो यस्तो भनेपछि अनि त्यहाँबाट सरले फेरि उहाँले राम्रोसित भन्नुभयो, ठिक छ गीत सङ्गीत सिक्नु भनेको नराम्रो काम होइन, राम्रो हो, तर यसलाई चाहिँ राम्रो प्रकारले सदुपयोग गरेर राम्रो सिकेर चाहिँ गर्दा राम्रो हुन्छ भनेपछि उहाँले एक प्रकारको हामीलाई चाहिँ कस्तो भने च्यालेन्ज जस्तो, यसपालिको चाहिँ यो गुरु पूर्णिमामा चाहिँ तिमीहरूले चाहिँ स्टेजमा चढेर तैँले चाहिँ गीत सुनाउँछस् हामीलाई भन्नुभयो उहाँ सरले।
एकदम हजुर हजुर। ए हजुर हजुर।
अनि त्यहाँबाट त्यो भन्नुभएपछि चाहिँ अब हुन्छ सर भनेपछि त अब त्यहाँबाट ल अब त्यहाँबाट एक प्रकारले माफी दिएपछि हामीले छोडिदियौँ।
हजुर
तर अब हामीलाई चाहिँ एउटा च्यालेन्ज जस्तो कस्तो भने यसपालिको यो गुरु पूर्णिमामा चाहिँ स्टेजमा चढेर गाउनु पर्ने भयो। अब जिन्दगीमा म कहिले पनि साथीहरू अगाडि खोलेर क्लासमा उभिएर पनि बोल्नु नसक्ने मान्छे, अनि गीत त सिक्यो, अब स्टेजमा चढेर कसरी गाउने होइन।
हजुर सर। हजुर हजुर।
अनि त्यो भनेर अनि गाउनु त पऱ्यो, अब सरले गाउनु भनेपछि त मान्नु पऱ्यो, गयो।
एकदम।
अनि गीत पनि सिक्यो, सिकेर चाहिँ अनि त्यहाँबाट स्टेजमा चढेँ। स्टेजमा चढ्दाखेरि त्यो दिन चाहिँ कस्तो भन्दैलाई अब आफ्ना साथीहरूको अगाडि गीत गाउनु बोल्नु त नसक्ने, फेरि त्यो दिन चाहिँ हाम्रो जुन चाहिँ यो म्युनिसिपल गर्ल्स हाई स्कुलको चाहिँ त्यो दिदी बहिनीहरूलाई चाहिँ 10जनालाई चाहिँ त्यो स्कुल क्याप्टनले लिएर आएर चाहिँ अगाडि राख्दो रहेछ कि।
हजुर हजुर।
अब केटा अगाडि बोल्नु नसक्ने, अगाडि केटीहरू देख्दा त ओहो अब त एकदमै त्यो कति किलोको ओजनको भारी बोके जस्तो कि स्वरै ननिस्केला, अब स्वर त निकाल्नै पर्यो होइन।
केटी अगाडि बोके जस्तै।
अब त्यत्रो क्लासमा चाहिँ हल्ला गरेर ठुल्ठुलो स्वरले गाउने भनेर अनि त्यतिखेर चाहिँ अनि गीत गाइयो, गीत गाउनु चाहिँ गाइयो।
हजुर हजुर।
अनि सबैले चाहिँ अनि गीत चाहिँ गाइयो, पसिना अब पेपर लिएर गीत गाइरहेको छु, कामिरहेछ है।
हजुर हजुर
अब त्यो केटीहरू देख्दा सरहरू देख्दा त अब गाह्रो त भइरहेछ, साथीहरू त्यहाँ अप्ठ्यारो अब डर लाग्ने। अनि तर गीत चाहिँ गाइयो, पसिनै पसिना गाएर गाइसकेपछि अहिले सबैले राम्रो छ राम्रो छ भन्नु थाल्नुभयो।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ मैले लाइफमा चाहिँ पहिलो टर्निङ पोइन्ट, अब यो जिन्दगीमा चाहिँ पहिलोचोटि गाएको गीत चाहिँ मैले एउटा सम्झना स्वरूप चाहिँ एक लाइन चाहिँ म यहाँ सुनाएको छु है।
एकदम एकदम सर, एकदम। हामी पनि सुन्न आतुर छौँ यतिखेर त्यो बेला गाउनुभएको गीत हामी धेरै पछि फेरि
अनि मैले अनि त्यहाँबाट अब हजुर यो यसको शब्दकार को के भन्ने चाहिँ थाहा थिएन मलाई, साथीले सिकाएको। यो गीत चाहिँ अब कसको हो थाहा भएन, तर मैले गीत चाहिँ लाइफमा प्रथमचोटि चाहिँ स्टेजमा चढेर गीत गाएको भएर यो गीत चाहिँ म यहाँलाई मैले सम्झेँ, मेरा त्यहाँ मित्रहरूलाई, उहाँहरूलाई मैले सम्झिँदै
गाउनुभएको गीत एकदम
यो गीत चाहिँ मैले यहाँहरूको समक्षमा राखेँ, यो स्वीकार्नु होला।
हुन्छ सर।
मेरै मन्दिरमा ईश्वर खोज्नेहरू हत्या कहिले नगरिदेऊ, तिम्रा सपनाका रहर बोकेर ईश्वर खोज्न नआइदेऊ मेरै मन्दिरमा। अनि यो गीत गाइयो होइन। गीत गाइसकेपछि चाहिँ त्यहाँबाट सबैले राम्रो भयो भन्यो।
हजुर
अनि त्योपछि चाहिँ त्यहाँ त्यो दार्जिलिङमा चाहिँ स्थानीय त्यो गोर्खा दुःख निवारक सम्मेलन भन्ने एउटा संस्था छ। यो संस्थामा चाहिँ अहिले नेपाली सङ्गीतका जति हस्तीहरू छन्, अम्बर गुरुङ, गोपाल योन्जन, अब जस्तो त्यहाँ अरुणा लामा, शान्ति ठटाल, अब कुमार सुब्बा, अब मणिकमल छेत्री, अब जति जति नेपालीका जति धरोहरहरू छन् सबै ती गोदुनिस भन्ने माने उहाँले प्रतियोगितामा मतलब उहाँले भाग लिइसकेपछि चाहिँ यसरी नै उहाँहरू नेपाली सङ्गीतको आकाशमा आउनु भएको छ।
हजुर हजुर
मैले पनि त्यो ठाउँमा चाहिँ मैले त्यहाँ भाग लिएँ, त्यहाँ प्रतियोगितामा भाग लिएपछि मैले पनि त्यो ठाउँमा सफलता हासिल गरिसकेपछि त्यो दिन चाहिँ अब त्यहाँ अल इन्डिया रेडियोको चाहिँ प्रतिनिधिहरू आउनु हुँदो रहेछ। अनि त्यहाँनिर चाहिँ उहाँले म त्यो तिनवटा गीत गाएको थिएँ, तिनटै गीतमा चाहिँ प्रथम भइसकेपछि चाहिँ अनि उहाँले मलाई चाहिँ एउटा तपाईँहरू अल इन्डिया रेडियोमा आउनुहोस्, तपाईँले त्यहाँको फर्म भरेर चाहिँ त्यहाँ अब All India Radio voice test दिनु होला, अनि त्यहाँ तपाईँले त्यहाँ अल इन्डिया रेडियोको चाहिँ गीत रेकर्ड गर्नु पाउनुहुन्छ भनेपछि मैले त्यसरी नै उहाँको भने बमोजिम चाहिँ मैले त्यो फर्म सर्म चाहिँ भरेर उहाँ मैले दाखिला गरेपछि उहाँले भोइस टेस्टको लागि बोलाउनु भयो।
हजुर सर।
अनि मैले भोइस टेस्ट पनि दिएँ। त्योपछि पास भएपछि चाहिँ मैले त्यो अध्ययनको क्रममा चाहिँ अल इन्डिया रेडियोमा लगभग चाहिँ 60वटा गीत चाहिँ रेकर्ड गरेँ मेरो हजुर।
अल इन्डिया रेडियोमा। हजुर हजुर।
अनि त्यो पश्चात चाहिँ त्यो घडीमा चाहिँ दार्जिलिङका धेरै धेरै हस्तीहरू जस्तो कर्म योन्जन, अब त्यहाँ अब अरुणा लामा, अब शान्ति ठटाल, कुमार सुब्बा, पेमा लामा, मणिकमल छेत्री, अब यस्ता यस्ता सबै हस्तीहरूसित धेरै धेरै कार्यक्रम गरियो होइन।
अरुण लामा। हजुर हजुर सर।
पछि पछि उहाँ अम्बर गुरुङ दाइहरू पनि त्यहाँ कार्यक्रमको लागि आउनु भएको त मैले त्यतिखेर भेट भयो, उहाँसित पनि धेरै कार्यक्रम गरेँ, उहाँसित गाउने मौका पनि पाइयो। अनि त्यसले गर्दा यसै चाहिँ उहाँको चाहिँ सङ्गतको कारणले गर्दा चाहिँ मैले एउटा सङ्गीतमा लाग्ने उहाँ पनि एउटा मेरो प्रेरणाका स्रोतहरू उहाँ हुनुहुन्छ।
त्यो हजुर
मलाई अब अरुणा लामा म जिन्दगीमा भुल्नै नसक्ने एउटा मेरा दिदी होइन, उहाँले मलाई एकदमै जिन्दगीमा ठुलो चाहिँ गुण लाउनु भएको छ। म जहिले पनि जहाँ पनि उहाँको नाम लिन्छु, किनभने उहाँले आफ्नै भाइ जस्तो मलाई माया गर्नुहुन्थ्यो, धेरै हौसला दिनुहुन्थ्यो।
हजुर,
अनि त्यसले गर्दा मैले त्यही मार्फत चाहिँ यो सङ्गीतमा आउने मैले यस्तो यो कारण चाहिँ मेरो टर्निङ पोइन्टमा आएपछि यस्तो प्रकारले जिन्दगीमा ठुलो चाहिँ मतलब सङ्गीतमा मेरो झुकाव बस्यो, टर्निङ पोइन्ट भएपछि मैले सङ्गीतमा आएको।
त्यहाँबाट टर्निङ पोइन्ट पनि थियो। हजुर सर, एकदम एकदम। त्यो बेला विशेषतः नेपाली गीत सङ्गीतको सुरुवात को प्रारम्भिक चरण हेर्ने हो भने प्राय दार्जिलिङबाट नै सुरुवात भएको छ। त्यो बेला अब दुईवटा गोपालहरूको मितको एउटा सहकार्यपछि त्यसपछि क्रमशः अब अरुणा लामा होइन, मणिकमल छेत्री लगायतका जसको नाम अघि स्रष्टाहरूको नाम लिनुभयो, उहाँहरूबाट नै लगभग नेपाली गीत सङ्गीत माथि उठेको भन्दा कुनै फरक नपर्ला, जसरी यहाँहरू लगभग लगभग त्यही फेरिफेरिमा र उहाँहरूसँगैको एउटा चाहिँ माहौलमै यहाँहरू पनि आउनुभयो सर होइन? नेपाल काठमाडौँमा चाहिँ लगभग कति सालतिर आउनुभयो सर?
अनि मेरो जस्तो अब मेरो स्नातक सकेपछि अब मैले चाहिँ अब के भन्दैलाई अब सङ्गीतमा झुकाव बढ्यो।
हजुर सर,
त्यहाँ पनि जागिरको लागि धेरै ठाउँमा कोसिस गरेँ, तर अब जागिर पाउन धेरै गाह्रो थियो, पाएन पनि मैले, नपाएको राम्रै भयो।
एकदम
अनि फेरि म आफ्नै देशमा स्वदेशमा फर्किसकेपछि चाहिँ अनि त्यहाँबाट मैले प्रथम काठमाडौँमा पाइला टेकेको त्यतिखेर चाहिँ पाइला टेकेको एक हप्तामा नै जस्तो यो रत्न रेकर्डिङ संस्थान भन्नेमा चाहिँ उहाँले प्रत्येक वर्ष चाहिँ यो अधिराज्यव्यापी चाहिँ खुल्ला सङ्गीत प्रतियोगिता गर्थ्यो रत्न रेकर्डिङ संस्थाको मार्फत चाहिँ।
हजुर, प्रतियोगिता हजुर
अनि मैले त्यसमा भाग लिएपछि मैले त्यसमा सफलता हासिल गरेँ।
हजुर
अनि त्यो सफलता भइसकेपछि अनि मैले रेडियो नेपालको चाहिँ जन्मोत्सव सङ्गीत प्रतियोगितामा भाग लिएँ। भाग लिइसकेपछि त्यसमा सफलता हासिल भइसकेपछि अनि मैले चाहिँ रेडियो नेपालमा गाउने मौका कसरी पाएँ भन्दालाई फेरि म रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु पर्ने हुँदो रहेछ। अनि मसित अल इन्डिया रेडियोको पहिले पास गरेको सर्टिफिकेट भएको कारणले गर्दा मैले हाम्रो आदरणीय नातिकाजी दाइसित भेटेर कुरा गरेर चाहिँ उहाँले मेरो सर्टिफिकेटको कुरा गरेपछि उहाँले ठिकै छ, तपाईँको राम्रै छ, अब एउटा फर्मेलिटी जस्तो सानो गर्नुहोस् तपाईँको हुन्छ भने चाहिँ उहाँले सानो फर्मेलिटी जस्तो गरेर भोइस टेस्ट पास गरेर चाहिँ मैले रेडियो नेपालमा चाहिँ 42 सालदेखि गीत रेकर्ड गर्नु थालेँ होइन।
हजुर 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 सर, हजुर,
अनि त्यो गीत गर्ने क्रम त्यसरी नै हुँदै हुँदै गएको।
एकदम एकदम। भनेपछि लगभग झन्डै म जन्मिनुभन्दा अगाडिदेखि नै गीत सङ्गीतको रेकर्डिङ औपचारिक सुरुवात गर्नुभएको छ। त्यसपछि लगभग मैले थाहा पाएँ अथवा हामीले थाहा पाएअनुसार गीत सङ्गीतहरू लगातार गर्दै जानुभयो। झस्केर दुख्छ यो मुटु मेरो सबैभन्दा कालजयी गीत जो नेपाली गीत सङ्गीतमा विशेषतः लाक्पा शेर्पा भनेर आफ्नो एउटा सिग्नेचर गनाउने गीत पनि हो। कति सालतिर रेकर्ड गर्नुभएको थियो सर यो चाहिँ?
यो चाहिँ 2046 सालमा। यसको अलिकति पृष्ठभूमि म भन्छु, किन भन्दालाई मैले चाहिँ अब काठमाडौँ प्रवेश गरेपछि चाहिँ अब यताउति भौतारिने क्रममा चाहिँ मैले बेलुकी सोल्टी होटेलमा चाहिँ लगभग 25 वर्ष जस्तो गजल गाएँ।
हजुर सर, हजुर हजुर, ए हजुर हजुर
त्यो गाउने क्रममा चाहिँ म बेलुकै पछि चाहिँ अब रेडियो मतलब सोल्टी होटलमा जान्थेँ। अनि त्यतिखेर चाहिँ त्यहाँ एकजना मन्जु शर्मा भन्ने चाहिँ एकजना बहिनीसित भेट भयो। उहाँ चाहिँ गीत लेख्नु हुँदो रहेछ, तर मलाई चाहिँ थाहा थिएन।
हजुर
तर उहाँले चाहिँ मलाई मेरो गीतहरू अरू गीत धेरै धेरै सुन्नुभएको छ रेडियोबाट। अनि उहाँले भन्नुभयो, लाक्पाजी तपाईँ मैले गीत धेरै सुनेँ रेडियोमा, धेरै मन पर्यो, मेरो पनि गीत गाइदिनुहोस् न भनेर उहाँले अनुरोध गर्नुभयो।
हजुर
अनि मैले पनि हुन्छ नि त भनेर उहाँको गीत हेरेँ।
हजुर
पहिले यसो गीत हेर्दाखेरि चाहिँ अलिकति मलाई सिधै भन्नुपर्दा त्यति मन परेन, तर पनि किन अरूलाई निरुत्साहित गर्नु होइन, किनभने फिलिङ भनेको भावना भनेको सबैसित हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा उहाँलाई मैले के भन्दा तपाईँले अलिकति यो गीत चाहिँ के अरे एक दुईवटा अलिकति बेसी बेसी 40-50वटा गीत लेखेर जस्तो अरू मतलब नारायणगोपाल गीतको किताब हेरेर मैले त्यो चोर्न कपी गर्न भनेको होइन कि गीतको प्याटर्न कस्तो हुन्छ, कसरी रिदमिक प्रकारले फर्ममा मिटरहरू मिलाएर लेख्नुपर्ने हुन्छ भनेपछि उहाँले मलाई 2-3 महिना 4 महिनाको अन्तरालमा चाहिँ 50-60वटा गीत चाहिँ लेखेर दिनुभयो।
हजुर, फर्मेट मिटरहरू हजुर हजुर
अनि तीमध्येमा चाहिँ छाने गीत चाहिँ यही झस्केर दुख्छ यो मुटु मेरो विषयको यादमा। अनि यो गीत चाहिँ हामीले रेडियो नेपाल 2046 सालमा चाहिँ रेकर्ड गरेको। यसको चाहिँ सङ्गीतकार मदन दिव्यम अनि शब्दकार चाहिँ मन्जु शर्मा।
हजुर, एकदम
2046मा रेकर्ड भएको यो गीत।
एकदम एकदम।
यसको गीतको इतिहास आइसकेपछि गीत त अलिकति सुन्नै पर्छ, किनकि धेरै दर्शक श्रोताहरूले अपेक्षा पनि गरिरहनु भएको छ। कुराकानी जोड्दै पनि जानेछौँ। बिचबिचमा हामी लाइभ उहाँसँग प्रत्यक्ष बसेर कुराकानी सँगसँगै उहाँको आवाजबाट हामी प्रत्यक्ष आज हामी यो गीत सुन्छौँ सर थोरै।
हुन त भाइलाई यस्तो मिठो स्वरले सुनाइदिनु भयो है, यसको लागि धन्यवाद। अब ठिकै छ, म पनि कोसिस गर्छु है। हुन त अब जहाँ पनि झस्के दुख्छ गाउनु पर्ने हुन्छ, अनि त्यसले गर्दा यो गीतको मैले अघि नै भने स्रष्टा मदनदीप भीम सङ्गीतकार, मन्जु शर्मा चाहिँ यसका शब्दकार हुनुहुन्छ। मैले यहाँहरू समक्ष यो दुई लाइन फेरि सुनाएँ। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ।
अत्यन्तै कालजयी गीत यो दर्शक श्रोताहरूले धेरै समय अगाडिदेखि सुन्दै आउनुभएको छ र आज तिनै गीतका स्रष्टासँग बसेर कुराकानी गरिरहेका छौँ। उहाँको मिठो आवाजबाट यो गीतहरू सुनिरहेका छौँ। सर साँच्चीकै गजब छ एकदम।
धन्यवाद।
यस्ता खालका कालजयी गीतहरू पछिल्लो समय चाहिँ अलिक बनिरहेको अवस्था छैन। नेपाली गीत सङ्गीतमा लगभग 4.5 दशक लामो एउटा गीत सङ्गीतमै रहेर गीत सङ्गीतमा ठुलो योगदान दिइसक्नु भएको छ। त्यो बेलाको गीत सङ्गीतको अवस्था र अहिले पछिल्लो अवस्था यहाँले लगभग ठ्याक्कै दुइटै अवस्था अथवा दुइटै यो गीत सङ्गीतको चरणहरू राम्रोसँग अध्ययन गरेर त्यो समय यहाँले व्यतीत पनि गरिरहनु भएको छ। कस्तो महसुस गर्नुहुन्छ सर त्यो बेलाको यस्ता कालजयी गीतहरू र अहिले पछिल्लो समयको जुन गीत अहिले ट्रेन्डहरू आइरहेको छ होइन, अहिलेको ट्रेन्डसँग पनि परिचित हुनुहुन्छ, के फरक पाउनुहुन्छ सर त्यो बेलाको सङ्गीत र अहिलेको सङ्गीतको स्तर?
विशेष अब हाम्रो बेलामा चाहिँ कस्तो भन्दालाई एउटा गीत रेकर्ड गर्नको लागि हामी लगभग एउटा गीतको लागि 6 महिना 7 महिना चाहिँ कम्तीमा प्र्याक्टिस गर्थ्यौँ कि। अब प्र्याक्टिस एकदम गर्थ्यौँ, किनभने त्यतिखेर अहिले जस्तो प्रविधि थिएन नि त। त्यतिखेर त्यो ट्र्याक भन्ने म्युजिक ट्र्याक भन्ने थिँदै थिएन। ती अब गयो लाइभ बसेर अब वाद्यवादकसित बसेर ती नै गीत एरेन्ज गरिन्थ्यो अनि तीको ती नै गीत गाइन्थ्यो होइन। अब गीतको कस्तो चाहिँ एरेन्ज भएको छ हामीलाई थाहै नहुने। ती चाहिँ जब चाहिँ हामी त्यहाँ स्टेसनमा बसिसकेपछि यति बेला चाहिँ यो प्रिल्युड म्युजिक आउँछ, यति बारको हुन्छ, यो पछि गीत उठ्छ, त्यो पछि अन्तरा म्युजिक यसरी बज्छ, अन्तरा यसरी उठ्छ भनेर तीको ती अन्डरस्ट्यान्डिङमा बजाउनु पर्ने अब त्यस्तो स्थिति थियो। अनि त्यसले गर्दा त्यतिखेर हामी प्र्याक्टिसमा आफू कस्तो भन्दालाई आफू चाहिँ एकदमै प्र्याक्टिस गरेर राम्रो प्रकारले बस्नु सकेनौँ भने गीत गाउन धेरै गाह्रो हुन्थ्यो। किन भनेदेखिलाई चाहिँ त्यो वाद्यवादकसित चाहिँ मिलेर बजाउनु पऱ्यो, किन एउटा चाहिँ आफूले बिगारेपछि फेरि माथिबाट फेरि गीत गाउनु पऱ्यो, एउटा चाहिँ वाद्यवादकले काहीँ बिगाऱ्यो भने फेरि माथिबाट आउनु पऱ्यो। त्यस्तो अवस्थामा चाहिँ हामी पनि आफू गीतलाई चाहिँ एकदमै ध्यान लाएर एकदमै एकदमै रियाज गरेर प्र्याक्टिस गरेर जान्थ्यौँ। अनि त्यसले गर्दाखेरि अब त्यसले गर्दाखेरि हामीमा एक प्रकारको जहिले पनि ताजा परिपक्वता अनि अभ्यास पनि हो, स्वरलाई ताजा राख्नुपर्ने हुन्थ्यो।
परिपक्वता होइन? हजुर
अनि त्यसले गर्दाखेरि मैले अब जति स्रष्टा कुरा गरेँ, नारायणगोपाल, अरुणा दिदी, अरुणा लामा, अरू धेरै धेरै स्रष्टाहरू अब जस्तो अब हाम्रो भक्तराज दाईहरू छ, उहाँसित बसेर अब यसो जमर्को गीत गाउने छ।
हजुर सर,
उहाँले जहिले पनि गीतहरू एकदमै ध्यान लाएर एकदमै कति राम्रो रियाज गर्नुहुन्थ्यो, प्र्याक्टिस गर्नुहुन्थ्यो, कति कति प्र्याक्टिस गर्नुहुन्थ्यो। अनि त्यही हामीलाई त्यो उहाँको चाहिँ त्यो मार्गदर्शन भनौँ न, आफूभन्दा अग्रजको त्यो लागेको कारणले गर्दाखेरि जहिले पनि हामी गीत एकदमै प्र्याक्टिस गर्थ्यौँ।
एकदम
अब ठिक्कै अब अहिले यसो हेर्दाखेरि चाहिँ अब हुन त हामीले यो कुरोलाई चाहिँ अब जुन चाहिँ 21औँ शताब्दीको प्रविधिलाई हामीले नकारात्मक अब स्वीकार्नु पर्ने नै हुन्छ, किन भन्दा यो प्रविधिको विकास हो होइन।
हजुर हजुर
अब अहिले चाहिँ सजिलो के छ भनेदेखिलाई मैले गीत कुनै बनाएँ, कसै मतलब कम्पोजिसन गाउनु परेन, पहिले आफूलाई कुन चाहिँ स्केल कहाँ हुन्छ भनेर टक्क मिलाएपछि उसले चाहिँ गएर चाहिँ त्यो चाहिँ एरेन्जर जुन चाहिँ सङ्गीत संयोजक हुन्छ उहाँलाई दिएपछि उहाँले चाहिँ म्युजिक सिउजिक मिलाएर अब यही मेसेन्जर मार्फतै म्युजिक ट्र्याकहरू मलाई पठाइदिनुहुन्छ। अनि त्यो मैले सुनेपछि ठिक छ, यहाँ यसरी उठ्छ, अब कतिको स्पिड राख्ने कति घटाउने पहिले हामी मिलाइसकेपछि हामी त्यही म्युजिक ट्र्याक राखेर प्र्याक्टिस गर्छौँ। त्यो गरिसकेपछि अनि स्टुडियोमा एक्लै गयो अनि त्यो गीत गायो।
एकदम एकदम सर, एकदम।
अब गीत गाउँदा गाउँदै काहीँ बेसुरा लाग्छ के लाग्छ भन्नेलाई पनि अब यसमा त त्यसको चिन्ता गर्ने कुरै भएन होइन, किनभने त्यो ट्युनर लगाएर स्वर अब नमिलेको त्यहाँ मिलाइहाल्छ, बेसुरा भएको खण्डमा पनि ट्युनर लगाएर टाइमिङ मिलेको छ भने सबै मिलाउँछ।
हजुर
तर अब यस्तो कारणले गर्दाखेरि चाहिँ अलिकति सिङ्गरमा चाहिँ आलस्यता अलिकति मतलब अल्छीपना आएको हो कि होइन, रियाज गर्ने कम आएको हो कि जस्तो लाग्छ।
हजुर
तर पनि अब कस्तो भन्दालाई अब यहाँले जुन चाहिँ मलाई भन्नुभयो यो अहिले कालजयी गीत त्यति आउँदैन नि भनेपछि अब यो मेरो अब अनुभवमा चाहिँ यो हतारमा कहिले पनि कालजयी गीत चाहिँ आउँदैन जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर
कुनै चाहिँ त्यो कुरो चाहिँ पाउनका लागि ध्यान गर्नुपर्ने हुन्छ होइन, त्यो ध्यान गरेपछि मात्रै त्यो उपलब्धि हुन्छ।
हजुर हजुर
भनेको त अहिले अहिले नै तुरन्त तुरन्त त्यो चाहिँ उपलब्धि हुन्छ जस्तो लाग्दैन। किन भन्दालाई यो सङ्गीतमा चाहिँ ईश्वरको बास हुन्छ क्या। मैले यसो भन्दाखेरि एउटा सामान्य कुरो ध्वनिमा किन चाहिँ ईश्वरको बास हुन्छ भन्दालाई तपाईँले एउटा सामान्य कुरा गरेर हामी मन्दिर मस्जिद अब गुम्बामा जान्छौँ, ती चाहिँ त्यो मन्दिरमा चाहिँ गएर शङ्ख घन्टी चाहिँ इत्यादि कुराहरू चाहिँ ध्वनिको कारणले हामीलाई शान्ति प्रदान गर्छ नि त होइन।
हजुर सर, को ध्वनि हजुर एकदम अवश्य।
अब जस्तै ध्वनिमा किन चाहिँ शक्ति हुन्छ भन्दालाई उहिले उहिले चाहिँ उहाँ अकबरको चाहिँ दरबारमा तानसेनले राग गाउँदाखेरि चाहिँ ती चाहिँ आगोको झिल्का आउँथ्यो होइन, दीपक राग गाएर कुन चाहिँ आगो आउने, आगो बाल्ने पानी आउने, किन आएको भन्दाखेरि चाहिँ यो ध्वनिमा शक्ति हुन्छ नि।
दीपक राग गाएर होइन, आगो आगो बालेको सङ्गीतमा। हजुर एकदम
जस्तो त्यसले गर्दाखेरि चाहिँ यो कस्तो यो पवित्र कुरो हो। त्यसले गर्दाखेरि हामीले कुनै कुरो चाहिँ पाउनका लागि हामीले ध्यान गर्नुपर्छ, त्यसलाई चाहिँ एकदमै कसरत गर्नुपर्छ, त्योभित्र डुब्नुपर्छ, अनि मात्रै केही चाहिँ उपलब्धि हासिल गर्छौँ।
हजुर सर,
अहिलेको अहिले तुरुन्त तुरुन्त हासिल गर्दैन। किन भन्दालाई हाम्रा अग्रजहरू चाहिँ दाईहरूले एउटा गीत गाउनलाई चाहिँ वर्ष दिन चाहिँ एउटा गीत प्र्याक्टिस गरेर होइन, गरेर उहाँहरूले जुन चाहिँ गीत अहिले तपाईँले कुनै चाहिँ नेपालको कुनै चाहिँ रियालिटी सोमा चाहिँ उहाँका गीतहरू चाहिँ नगाएसम्म त्यस्ता अग्रजका गीत स्रष्टाका गीत बिना चाहिँ अधुरो नै हुन्छ त्यो त त्यसमा दुई मतै छैन होइन।
प्र्याक्टिस गर्नु पर्थ्यो। हजुर, अग्रजका स्रष्टाहरूको गीत बिना। हजुर एकदम यसमा
अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिकति अब आउने चाहिँ प्रविधिलाई हामीले चाहिँ स्वीकार्नु पर्ने हुन्छ। तर हामी जति गायकहरू सङ्गीतकारहरूले एकदमै ध्यान गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, गऱ्यो भने अवश्य त्यो कालजयी गीत नआउने भन्ने चाहिँ छैन होइन।
छैन।
साहित्य त्यही नै छ, सङ्गीत त्यही नै छ। त्यसले गर्दा चाहिँ नयाँ आउने अर्को एउटा चाहिँ प्रविधिको विकास भयो। तर एउटा कुरो चाहिँ म चाहिँ जसलाई यही चाहिँ मतलब एउटा सुझाव सल्लाह के दिन्छु भन्दालाई जति प्रविधिको विकास भयो भने दुईवटा कुरो चाहिँ त्यो प्रविधिले हाम्रो गर्नु सक्दैन।
हजुर सर,
हाम्रो ती कुरा चाहिँ एउटा कुरा भन्छ फिलिङ हुन्छ नि, जुन चाहिँ स्वभाव, त्यो गीतमा चाहिँ कुन चाहिँ भाव हो त मलाई चाहिँ अब त्यो गीतभित्र डुबेर गाउनु पर्ने हुन्छ।
हजुर सर, एकदम हजुर हजुर
त्यो जस्तो दुख्दाखेरि कसरी दुख्छ त्यो स्वरबाट भाव निकाल्नु पर्यो, त्यो भाव चाहिँ मिसिनले आउँदैन क्या।
एकदम सर,
त्यो कुरो भावना भित्रबाट चाहियो, हृदय चाहियो, त्यो भित्रबाट आउनु पर्यो।
त्यो चाहिँ फिलिङ्स भावना नै चाहियो, हृदय नै चाहियो। हजुर
अनि अर्को कुरा चाहिँ शब्द उच्चारण हुन्छ नि, शब्द उच्चारण चाहिँ तपाईँको जति प्रविधिले त्यो शब्द उच्चारणलाई ठिक चाहिँ पार्दै पार्दैन क्या नि।
एकदम सर, एकदम एकदम
अनि त्यसले गर्दा यी कुराहरू चाहिँ हामीले राम्रो प्रकारले मनन गरेर त्यसलाई तपस्या गऱ्यो भने कालजयी गीत त नआउँछ भन्ने छैन, तर तपस्या चाहिँ गर्नुपर्छ।
एकदम सर, गर्नुपर्छ है।
अनि अर्को कुरो भने सङ्गीत शास्त्र र अब धेरैमा अहिले चाहिँ धेरै चाहिँ अब हाम्रो सङ्गीत कर्मीमा देखेको चाहिँ तिनवटा कुरो जहिले सङ्गीतमा तिनवटा कुरो मिलाउँदो रहेछ क्या। मैले यसो अध्ययन गर्दाखेरि चाहिँ अब एउटा कुरो चाहिँ कस्तो भने सङ्गीत शास्त्र भनेपछि यसको छुट्टै उद्देश्य, छुट्टै यसको सबै आफ्नै लाइन हुन्छ।
हजुर हजुर सर,
अब अर्को चाहिँ कस्तो भने अर्थशास्त्र र राजनीति शास्त्र।
हजुर सर,
अब यसको उद्देश्य राजनीति शास्त्र भने तँलाई जित्ने कि उसलाई जित्ने हुन्छ।
एकदम एकदम हजुर
अर्थशास्त्र भने पैसाले चाहिँ अब जहिले पनि जे कुरो पनि पैसाले तौलिने हुन्छ, तर सङ्गीत चाहिँ पैसाले जोखेर आउने होइन क्या।
हजुर।
त्यसले गर्दा जबले कुनै गीत गाउनु छ भने कसैलाई केही लेनदेन त्यो कुरो पर टाढो राखेर पहिले सङ्गीतमा ध्यान गर्ने, सङ्गीतले त्यो ध्यान गरिसकेपछि जब त्यो सङ्गीत शास्त्रमा अर्थशास्त्र र राजनीति शास्त्र मिसिएपछि चाहिँ मेरो विचार सङ्गीत मर्छ कि जस्तो लाग्छ क्या नि।
होइन।
एकदम
त्यो किन मेरो अनुभवमा चाहिँ मैले गीत गाउन चाहिँ मैले त्यसै त पैसा लिन्छ भन्दै गाएँ भने त्यो गीत कहिले पनि राम्रो हुँदैन कि है।
एकदम सर,
अनि मैले त्यो गीतमा चाहिँ मिक्स एल्बममा हो, मैले त्यो फल्लाको भन्दा राम्रो गाउनुपर्छ भन्ने मलाई एक प्रकारको यो राजनीतिक आयो भने सङ्गीत शास्त्र त्यसै मर्छ कि जस्तो लाग्छ। सायद म सत्यम नहुनु सक्ला, तर मेरो विचारमा चाहिँ सङ्गीत भन्ने एकदम शुद्ध कुरो हो, यसमा ईश्वरको बास हुन्छ।
हजुर सर,
त्यसले गर्दा यसको उद्देश्य लिएर हामीले ध्यान गरेर चाहिँ गऱ्यौँ भने नहुने कुरै छैन।
एकदम सर, एकदम। अब पछिल्लो समय त अलिकति प्रतिस्पर्धा पनि छ नि सर। अब यहाँले भनिहाल्नुभयो एउटै गीत वर्षसम्म अभ्यास गरेर गाउने, अहिले त दिनमा 3वटा 4वटा 5वटा 10वटासम्म रेकर्ड गर्ने एउटा प्रतिस्पर्धा पनि छ। हुन त व्यावसायिक पनि हो, बन्नु पनि पर्ने अवस्था छ, बाँच्नु पनि पर्ने अवस्था छ सर।
पर्छ पर्छ
अब त्यसको लागि यो बाध्यता पनि जोडिएर आयो नि सर, होइन सर? यसभित्र त
बाध्यता भन्दाखेरि मैले अब यो कुरोमा चाहिँ अब मैले चाहिँ अब नारायण गोपाल बाँच्नु पर्यो, पर्यो पर्यो चुलो बल्नु पर्यो, त्यो अवश्य।
बाँच्नु पनि पर्यो, जस्तै स्रष्टाको चुलो बल्नु पर्यो होइन सर?
अब मैले चाहिँ नारायण गोपालको व्यक्तित्व जीवनसित हेरेँ, अरुणा लामाको हेरेँ, प्रेमध्वज प्रधानको, भक्तराज आचार्य, अब तारादेवी, यी सबैको हेरेँ। उहाँहरू सबै जागिरे हुन् के।
एकदम एकदम। उहाँ सङ्गीत, हजुर, सङ्गीतलाई आधार बनाएर सङ्गीतबाटै बाँच्नु भएको होइन कि सङ्गीतले चाहिँ बचाउनु भयो उहाँहरूले, होइन सर?
उहाँहरू पहिला आफू चाहिँ जे होस् उहाँ सङ्गीतलाई चाहिँ बचाउनु भयो, तर उहाँ सबै चाहिँ जागिरे हुन् के।
जागिर अथवा
जस्तो उहाँले 9 to 5 चाहिँ एउटा जागिर खाएपछि बचेको लाई चाहिँ उहाँले सङ्गीतलाई दिएर चाहिँ ध्यान गरेर उहाँले उपलब्धि गर्नुभएको कुरो हो।
समयलाई।
हुन त अब अहिले पहिले जस्तो छैन अहिले, किन भन्दा अब विश्वभरि चाहिँ नेपाली छराएछन्, कतिले विदेशमा गएर कार्यक्रम गरेर आय आर्जन गर्छन्।
हजुर सर,
तर अब त्यो भन्ने बित्तिकै चाहिँ अब गीत गाएर खाने भन्ने पनि एउटा कतिले चाहिँ जीविकोपार्जन गर्ने पनि छन्, तर सयकडामा सायद होला 10% भन्दा कम होला होइन।
एकदम सर,
त्यो हेर्दाखेरि चाहिँ मैले यसो गरेँ उसो गरेँ हुन्छ, अब त्यो के समस्या के पीडा भन्दा आफैसित हुन्छ होइन।
एकदम सर, एकदम
त्यो खोलेर मलाई यस्तो पीडा भयो भने अब अहिले यस्तो कालघडीमा चाहिँ जुनको अहिले कस्तो समस्या छ मान्छेलाई, सबै नेपालीलाई मात्र नभएर विश्वको मान्छेलाई सबैलाई समस्या छ। यो घडीमा चाहिँ मतलब अहिले सङ्गीतकर्मीहरू सबैलाई एउटा गाह्रै अवस्था छ होइन।
एकदम सर, एकदम
अनि त्यसले गर्दाखेरि चाहिँ भनौँ न उहाँहरूले चाहिँ अब कुनै सङ्गीतमै निर्भर नगरेर एउटा जागिर पनि खाएर गरे भए सायद त्यसले पनि केही टेवा पुग्थ्यो कि भन्ने चाहिँ मेरो मान्य हो। तर मलाई चाहिँ कस्तो भने मेरा अग्रजहरू सबै चाहिँ एउटा जागिर खाएर चाहिँ एउटा आय स्रोत बनाएर सङ्गीतलाई चाहिँ निरन्तरता दिनुभएको नि उहाँहरूले पनि।
एकदम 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 सर,
अनि म पनि एउटा सानोतिनो जागिरमा आबद्ध छु, त्यसले गर्दा बचेको पनि सङ्गीतमा दिने होइन। अनि त्यसले गर्दा मैले 4.5 दशक चाहिँ निरन्तर दिन त गाह्रो गाह्रो गाह्रै हुन्छ नि, गीत गाएर खान कसलाई त गाह्रै हुन्छ नि होइन।
निरन्तर टिकिरहन गाह्रो। एकदम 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 सर, एकदम
त्यसले गर्दाखेरि चाहिँ अब अर्को कुरा चाहिँ के भन्दा सङ्गीतमा लाग्ने मान्छेले चाहिँ आफ्नो एउटा एकाडेमिक क्वालिफिकेसन चाहिँ बनाउँदा राम्रो हुन्छ। आफूले शिक्षित भयो भने एउटा कुनै जागिर खाएर बचेको समयलाई चाहिँ सङ्गीतमा ल्याएर अब गर्दा पनि नराम्रो के हुन्छ, राम्रै कुरो हो जस्तो लाग्छ।
हजुर सर, एकदम एकदम सर। आउँदाखेरि पनि सरको अघि यो ठाउँमा आउँदाखेरि पनि एक प्रकारको एउटा ठुलो कुनै एउटा विशाल एउटा महलमा प्रवेश गर्दैछु त्यो भान भयो मलाई यहाँको यो ठाउँ हेर्दाखेरि। हामी यतिखेर विशाल यहाँको आफ्नो एउटा महल अगाडि बसेर कुराकानी गरिरहेका छौँ। साँच्चीकै भन्ने हो भने नेपाली गीत सङ्गीतमा लाग्नुभएका अग्रस्रष्टाहरूको अवस्था साँच्चीकै दयनीय अवस्था देखेका छौँ हामीले, भोगेका अथवा हामीले सुन्न पाएका छौँ इतिहासमा पनि। तर यहाँ चाहिँ एउटा त्यस्तो खालको एउटा अवस्था, विशेषतः यस्तो एउटा चाहिँ आलिसान बङ्गला, त्यसपछि यहाँको बसाइ, हरेक कुरा हेर्दाखेरि लगभग अब निकै आर्थिक हिसाबले निकै राम्रो एउटा देखिनुहुन्छ। अब यसको पछाडि अब गीत सङ्गीतबाटै पक्कै त बाँचिरहनु भएको, अब यहाँ त अब गीत सङ्गीतलाई विशेषतः आफू बाँचेर गीत सङ्गीतलाई बचाउनु भएको अवस्थाबाट आउनुभएको छ होइन। मलाई अलिकति लागेको जिज्ञासा चाहिँ नि सर, यो सबै अवस्था अथवा यो खालको एउटा सम्पन्नता चाहिँ गीत सङ्गीतबाटै मात्रै सम्भव रह्यो या अरू कुनैबाट सर? मैले अलिकति बुझ्न खोजेको विषय चाहिँ सर।
अब यस्तो छ, अब सङ्गीतले चाहिँ अब अलिअलि चाहिँ हो, तर सबै सङ्गीतले चाहिँ होइन। मैले भनिहालेँ नि, अब केही चाहिँ अब जागिर खाएको अवस्था पनि हो होइन, त्यसले त हात पनि जोड्ने हो।
एकदम सर, हजुर सर,
तर अब मेरा अर्धाङ्गिनी चाहिँ अलिकति अब व्यापार व्यवसायमा भएको कारणले गर्दाखेरि चाहिँ अनि अब जस्तो उहाँले मेहनत गर्नुभयो, कतिवटा उयो अब त्यही अब एउटा हुन्छ नि, अब त्यस्तो कारणले हो।
हजुर सर,
खासमा त्यो सङ्गीतलै भन्ने चाहिँ मिल्दैन।
एकदम एकदम। हामी आज स्रष्टा लाक्पा शेर्पा सरसँग बसिरहेका छौँ। उहाँको आन्तरिक कुराकानी अथवा विशेषतः गीत सङ्गीतसँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ। लगभग सर अब यो छोटो समयमा सबै कुराहरू समेट्न त गाह्रो होला। लगभग अब आजको यो बसाइबाट चाहिँ हामी छुट्छौँ, अन्तिम अन्तिम अवस्थामा छौँ। अत्यन्तै खुसी लाग्यो सर यहाँसँगको बसाइरहँदाखेरि। अन्त्यमा चाहिँ हामी लाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक शुभचिन्तकहरूलाई सरको तर्फबाट के सन्देश रहन्छ र हामी अन्तिममा एउटा गीत चाहिँ मेरो आग्रहमा हामी राख्ने नै छौँ। त्योभन्दा अगाडि सम्पूर्ण दर्शकहरूको लागि के सन्देश रहन्छ सर?
विशेष आज यस्तो स्थितिमा पनि यहाँले मलाई एउटा सम्झेर यहाँसम्म आइदिनु भयो, यसको लागि म यहाँप्रति धेरै कृतज्ञता छु, यहाँप्रति धेरै धन्यवाद छु। अनि त्यसले गर्दाखेरि अब विशेष अब यो लाक्पा शेर्पा जहिले तपाईँहरूको लागि चाहिँ राम्रो राम्रो गीत त उहिलेदेखि गाइरहेको छु, अहिले पनि गाइरहेको छु। अब नयाँ नयाँ गीत चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर चाहिँ लाक्पा शेर्पा सङ्ग्स भन्ने हेर्नुभयो भने धेरै धेरै राम्रो राम्रो गीतहरू चाहिँ मैले यहाँहरूको लागि राखिदिएको छु। यहाँले एकचोटि सुनिदिनु भएर एउटा सानो चाहिँ एउटा कमेन्ट जस्तो लेखिदिनु भयो, त्यसको लागि म एकदमै धेरै धेरै आभारी हुने थिएँ। त्यसरी गरेर चाहिँ अब म अझै पनि निरन्तरता म अब सङ्गीतमा छु, तपाईँहरूलाई म सङ्गीतको सेवा गरिरहेको छु नै होइन। त्यसले गर्दाखेरि म आफ्नो शरीरले आफ्नो मन मस्तिष्कले भ्याएसम्म चाहिँ नेपाली सङ्गीतको सेवा गर्ने मैले प्रण गरेको छु।
एकदम सर, एकदमै सरको प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ यो महत्त्वपूर्ण समय र संवादको लागि र अत्यन्तै मिठो मिठो कुराकानी रहेको छ। यो छोटो समयमा सबै कुरा उल्लेख गर्न हामी असमर्थ छौँ, त्यसैले अब अन्त्यमा सर एनीलाई बुढापाकाहरू भन्थे, यसै गरी एकान्छा ठट्टे माया विशेषतः अग्रज स्रष्टा अरुणा लामासँग यहाँले डुएट पनि गाउने मौका पाउनु भएको छ। त्यो गीतहरू हामी थोरै थोरै लाइन सुन्छौँ, त्यसपछि बिदा माग्छौँ सर।
विशेष मेरो झस्कै दुख्छ पछि गीत चाहिँ त्यो पछि अब एनिलले बुढापाकाहरू भन्थे, रेडियो नेपालमा रेकर्ड भएको यो 2050 सालतिर हो। अनि यो गीत पनि धेरै चर्चामा आयो। अनि यो गीतको चाहिँ कस्तो भन्दालाई सबै हाम्रो गीत भनेपछि बालगीत होइन, एउटा चाहिँ राष्ट्रगीत, अब अर्को एउटा चाहिँ माया प्रीतिको गीत हुन्छ, अब जस्तो भजन हुन्छ, यस्ता के के गीतहरू हुन्छ। तर अब जब पनि हामी चाहिँ अग्रज हाम्रो बुढाहरू जति चाहिँ हाम्रो बुवा हजुरबुवाहरूको जति हामी अर्थी उपदेश जो पनि एक दिन त अवश्य बुढा हुन्छन्, तर उहाँहरूको अर्थी उपदेश हामी लिन्छौँ, तर उहाँहरूको विषयमा गीतै भएन भनेर रमन घिमिरेजी, म र अनि हाम्रो मदन दिव्यम दाई चाहिँ सल्लाह गरेपछि यो रमन घिमिरेजीले लेख्नु भएको यो गीत चाहिँ एनिलले बुढापाका भन्थे, हामीले गीत रेकर्ड गऱ्यौँ। यसले पनि धेरै सफलता हासिल गर्यो। यो गीत चाहिँ यहाँहरूको समक्ष म यसको स्थायी चाहिँ प्रस्तुत गर्न चाहन्छु। ए निलैलै बुढापाकाहरू भन्थे, हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ, हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ, ए निलैलै बुढापाकाहरू भन्थे। अनि यस्तै क्रमपछि अब अरुणा दिदीसित मैले अब धेरै पहिलादेखि धेरै नै उहाँसित धेरै कार्यक्रम गरेँ। अनि उहाँले धेरै मेरो हौसला बढाउनुहुन्थ्यो, भाइ राम्रो छ तपाईँको स्वर राम्रो हुन्छ, एक दिन गीत गाउनुपर्छ भनेपछि एक दिन चाहिँ संजोगवशै एउटा कार्यक्रममा उहाँसित मैले यो एकान्छा मलाई सुनको तारा गीत गाउने मौका पाएँ। अनि अब यसको चाहिँ शब्दकार चाहिँ पासाङ बाङमय अनि सङ्गीतकार अम्बर गुरुङ हुनुहुन्छ। यो एक दुई लाइन मैले यहाँ समक्षमा प्रस्तुत गर्न लागिरहेको छु। मैले यो बेला चाहिँ मेरो आदरणीय दिदी अरुणा लामालाई धेरै सम्झेँ, उहाँहरूलाई म यो गीत चाहिँ डेडिकेट गर्न चाहन्छु। साथै सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि यो उहाँहरूप्रति यो डेडिकेट गर्न चाहन्छु। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइ। एकछिन यसलाई ग्याप गर्नु।
त्यो गीतबाटै सुरु गर्दा हुन्छ है। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँधेरो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। लौडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ हुन्छ बादलको आँचल बनाइदिउला, छेउछेउमा ताराको जलप लगाइदिउला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
अत्यन्तै ऐतिहासिक बसाइ रह्यो आजको यो बसाइ। के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला। उहाँ जस्ता जिउँदो स्रष्टाहरूसँग बसेर गफगाफ गर्न पाउनु, उहाँहरूसँग साक्षात्कार गरेर आशीर्वाद लिन पाउनु यो हाम्रो लागि पनि अहोभाग्य हो र यहाँ जस्ता लाखौँ सङ्गीत प्रेमी महानुभावहरूको लागि पनि अहोभाग्य हो। हामी यही अपेक्षा गर्छौँ र अत्यन्तै व्यस्त अथवा यो अत्यन्तै यो एउटा समयमा पनि यहाँले हामीलाई अत्यन्तै सौहार्दपूर्ण ढङ्गले हामीलाई एक प्रकारको राम्रो वातावरण व्यवस्था गरिदिनु भयो, समय मिलाइदिनु भयो। यहाँको यो एकदमै महत्त्वपूर्ण समयको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छौँ हाम्रो तर्फबाट। अझ यस्तै कालजयी गीतहरूको हामी अपेक्षा गर्छौँ र एकदमै यहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सर।
नमस्ते, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण दर्शक श्रोताले पनि यतिसम्म चाहिँ मलाई हेरिदिनु भयो। यो चाहिँ जुन चाहिँ च्यानललाई चाहिँ यहाँले सब्सक्राइब गरिदिनु होला। अनि धेरै धेरैले चाहिँ अब म के भन्न चाहन्छु भने यो हाम्रो नेपाली गीत सङ्गीतलाई तपाईँहरू सबैले माया गरिदिनु पर्छ, किनभने तपाईँले नहेरिदिए नसुनिदिए अरू कसले सुन्छ। यही मेरो चाहिँ नम्र निवेदन भन्दै जय नेपाली सङ्गीत, जय नेपाल भन्दै बिदा चाहन्छु। नमस्ते, धन्यवाद।
हस्, धन्यवाद सर। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।